नमस्कार, म जीविका अश्रु। म एउटा कविता लिएर आएकी छु जसको रचयिता हुनुहुन्छ पद्मा पाण्डेढकाल र उहाँ हुनुहुन्छ लेटाङ 8 जाँतेकी स्रष्टा। म उहाँको कविता सुरु गर्छु। कविता यसरी सुरु हुन्छ। म दास जन्मभूमिको हुँ पौरखी म साहसी, म कर्मयोग वीर लौ हुँ वीर धीर प्रहरी। म जन्मभूमिको सेवा त गर्छु जन्म जन्म नै, चिरेर सङ्कटै यहाँ म खोज गर्छु स्वर्ग नै। म फुर्छु पत्र पत्र यो पहाड चट्ट चट्ट लौ, बनेर ढाला ढाला नै बचाउने छु देश यो। म रक्त यो नसा छ रक्त यो नसा नसा भरि अखण्ड खण्डको, दबेर बेर गर्दिन मुहान फेर्न देशको, दबेर बेर गर्दिन मुहार फेर्न देशको। म चन्द्र सूर्य चिन्हको गमेर गौर गर्छु लौ, म चन्द्र सूर्य चिन्हको गमेर गर्व गर्छु लौ, सगर्व गर्छु सगर्व गर्व गर्छु है उचाल्छु ध्वनि शान्तिको। छरेर नयाँ चेतना गर्छु म गर्व विश्वमा, छरेर नयाँ चेतना म गर्छु गर्व विश्वमा। म कर्मवीर देशको सपूत पूत राष्ट्रको, जुझेर जुझेर वैर भावना सचेत चेत चेतना, अगाडि बढ्छु लौ सबै लिएर साथ साथमा। फुलाउने छु सिपनै म टार टार फाँटमा, जलाउने छु दीप यो कुना कुना ती भिडमा। सुधार गर्छु ज्ञानको विज्ञान छर्छु विश्वमा, बनेर सौर साहसी अपार पार सारमा। किसान कृषि क्षेत्रमा जगाउने छु चेतना, सचेत चेत कर्मले भरेर ज्ञान सागर। उदास दास बन्नु लौ हुँदैन अर्थ वीरको, निराश रास पुत्रले नगर्दा आँट कर्मको। परेछ भूमि शत्रुका कुदृष्टि दृष्टि भित्रमा, सहेर हेर बस्नुको सपूत हुन्न जगमा। नझुक्नु झुक्न हुन्न लौ पराई सामु तुच्छ भई, अकर्म कर्म छोड्नु लौ बनेर सौम्य मानवै। बुझेर बोल्नु पर्छ है बनेर धैर्य वीर हो, सिँगार्नु पर्छ यो धरा सुभाष छ सुभाष छरी ज्ञानको, सिँगार्नु पर्छ यो धरा सुभाष छरी ज्ञानको। नमस्ते, धन्यवाद।